टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति विज्ञहरुको पनि असन्तुष्टि। टिकटकलाई करको दायरामा ल्याए देशको अर्थतन्त्रमा सहयोग पुग्ने कम्प्युटर व्यवसायीहरुको विश्वास। बैंकहरुले निक्षेप र कर्जा प्रवाह दुवै बढाए। रियल इस्टेट कर्जामा 3 प्रतिशतको वृद्धि हुँदा हायर पर्चेज कर्जा भने 18.5 प्रतिशतले घट्यो। र तिहार सकिए लगत्तै तराइ मधेशका जिल्लामा छठ पर्वको तयारी सुरु। बजारमा पनि पूजा सामग्री किन्नेहरुको चहलपहल बढ्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सामाजिक सञ्जालको रूपमा चर्चित र धेरै प्रयोग भएको टिकटक नामक एप बन्द गर्ने निर्णय गरेसँगै यसको विरोध र समर्थन भइरहँदा सञ्चार विज्ञहरूले भने टिकटकमाथिको प्रतिबन्ध विरोधाभासपूर्ण रहेको जनाएका छन्। भाषा तथा आम सञ्चार विज्ञ सुधांशु दाहालले सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध विरोधाभासपूर्ण रहेको बताउनुभयो। उहाँले नियमनमा जान लागेको सरकार अचानक नियन्त्रणमा जानुले सरकारको निर्णय विरोधाभासपूर्ण रहेको स्पष्ट भएको बताउनुभयो। उहाँले विरोधाभासमा टेकेर गरेको निर्णय सही हुन नसक्ने पनि स्पष्ट पार्नुभयो।
सरकारको निर्णय विरोधाभासपूर्ण छ कि दुईटा अर्थमा। एउटा तपाईँले सरकारले यही सामाजिक सञ्जाल सञ्चालन निर्देशिका भनेर कार्तिक 23मा मन्त्री परिषदले त्यो सञ्चार मन्त्रालयले बनाएकोलाई स्वीकृत गर्यो भन्ने हामीले त्यही सञ्चार मन्त्रीको प्रेस कन्फरेन्सबाट, अब म जस्तो मान्छेले जो पत्रकार होइन त्यसलाई चाहिँ सञ्चार मन्त्रालयको वेबसाइटमा हेरेर मन्त्री परिषदको निर्णय अन्तर्गतमा पढ्यौँ। 23 गते त्यो थियो। त्यसपछि हामीले के बुझ्यौँ भने ए यसले त अब सरकारले एउटा नियमनको बाटो अँगालेछ, जुन हामीले पनि भन्दै आएका हौँ, म जस्तो अध्येता मान्छेहरूले पनि यो राम्रै हो, तर त्यसमा 14-15वटा बुँदा छ भने यो बुँदा अब आफ्नो हिसाबले मिडियाले इन्टरप्रेट गरेर हुनाले त्यो बुँदा पनि के रहेछ भनेर मैले प्रवक्तालाई फोन गरेँ। अनि उहाँले चाहिँ नि त्यो मन्त्री परिषदले प्रमाणित भइसकेको छैन, पास गरेको कुरा प्रमाणित भएपछि जानकारी हुन्छ, म तपाईँलाई पनि दिउँला भन्नुभयो। म कुरिरहेको थिएँ, तर हठात त्यसपछि 27 गतेको निर्णयमा टिकटक भन्ने एउटा प्लेटफर्म तपाईँले भने जस्तै त्यसलाई चाहिँ नि बन्द गरियो भनेर आयो। अब एकातिर नियमनमा जान लागेको जस्तो देखेको सरकार अचानक नियन्त्रणमा गइदियो। त्यसले गर्दाखेरि सरकारको संयन्त्रबाटै यसलाई सम्बोधन गर्नेको खोजिएको कुरामा विरोधाभास देखिन्छ। त्यता विरोधाभासमा टेकेर गरेको निर्णय सही हुन सक्दैन।
टिकटक बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक रहेको एक थरीले बताउँदै आएका छन् भने अर्को थरी टिकटकमा देखिएका विकृतिहरूले गर्दा टिकटक बन्द गर्ने सरकारको निर्णय स्वागतयोग्य रहेको बताउँदै आएका छन्। सत्ता पक्षकै सांसदहरू सरकारको टिकटक बन्द गर्ने निर्णयको विरोधमा उत्रिएका छन् भने प्रतिपक्ष दल नेकपा एमालेका केही नेता र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सरकारले व्यक्तिको स्वतन्त्रता हनन गर्ने काम गरेको भन्दै टिकटक प्रतिबन्ध तत्काल हटाउनु पर्ने धारणा राखिसकेका छन्। भाषा तथा आम सञ्चार विज्ञ दाहालले पनि सामाजिक सञ्जालका प्लेटफर्मलाई यसरी नियन्त्रण गर्नु अभिव्यक्ति स्वतन्त्रताको हनन हुने तर्क गर्नुभयो। उहाँले अभिव्यक्ति स्वतन्त्रताको बाटो सरकारले बन्द गरेको छ भने सरकारकै निर्णयबाट पुष्टि हुने भन्दै अभिव्यक्ति स्वतन्त्रताको बाटो बन्द हुनु संविधानको मर्म विपरीत भएको दावी गर्नुभयो। उहाँले सामाजिक प्लेटफर्मलाई बन्द गरेर समाजका विकृति नरोकिने भन्दै तत्कालीन राजा ज्ञानेन्द्रले रेडियो टेलिभिजनमा बन्द गराएकै शैलीमा जाँदा स्वतन्त्रताको नियतमा शङ्का उब्जिएको पनि बताउनुभयो।
प्लेटफर्मलाई यसरी नियन्त्रण गर्नुभयो भने यो त अभिव्यक्ति स्वतन्त्रताको ठुलो माध्यम हो। अब मान्छेले अभिव्यक्ति स्वतन्त्रता भनेर बुझिएकै छैन। जस्तै तपाईँले मसित यो कुरा गर्नु भएको छ, यो कुरो पर्दा मार्फत आम दर्शक कहाँ पुग्छ, आम दर्शकले प्रतिक्रियात्मक बाटोबाट पुगेको रहेछ भने प्रतिक्रिया जनाउन त्यो हो नि, त्यो त बाटो बन्द भयो नि भन्ने बुझ्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि त्यो बाटो बन्द हुनु त हाम्रो संविधानको तपाईँको मर्म विपरीत हो। सरकारले के भनेको छ भने सामाजिक द्वेष फैलाउने, होइन, व्यक्तिगत रूपमा लान्छना लाउने, घृणा फैलाउने, वितृष्णा फैलाउने कामहरू भएको छ भन्ने छ। त्यो प्लेटफर्म हो, त्यो प्लेटफर्मले समाजमा जे छ त्यो कुरा देखाइदिन्छ। त्यसले गर्दाखेरि त्यो काम चाहिँ हाम्रो समाजमा भइरहेछ। त्यसलाई सम्बोधन गर्ने बाटो सायद समाजको बाटोबाट जानु पर्थ्यो, न कि प्लेटफर्मलाई बन्द गरिदिएर। किनभने हिजो भनौँ न, जस्तै यस्तो डिजिटल प्लेटफर्म हुनुभन्दा अगाडि पनि हाम्रो समाजमा घृणा फैलाउने काम त हुन्थ्यो। त्यसले गर्दाखेरि पत्र पत्रिकामा आएका घृणा फैलाउने चाहिँ नि अभिव्यक्ति को विरुद्धमा चाहिँ नि मुद्दा हाल्न सकिन्थ्यो, कारवाही हुन्थे, होइन, प्रेस काउन्सिलको स्थापना भयो त्यसलाई हेर्नलाई भनेर। भनेपछि यावत संयन्त्रको चाहिँ तपाईँको भूमिका हुँदाहुँदै ती सबै संयन्त्रलाई छोडेर हिजो चाहिँ नि तपाईँको तत्कालीन राजा ज्ञानेन्द्रले रेडियो टिभी इन्टरनेट बन्द गरा जस्तैको शैलीमा यसरी प्लेटफर्म बन्द गर्दाखेरि त त्यो भनौँ न स्वतन्त्रताको पक्षमा, स्वतन्त्रताको प्रति नियतमा त शङ्का उठ्यो नि।
गत सोमबार बसेको मन्त्रीपरिषद बैठकले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरे पश्चात त्यसमाथि राष्ट्रिय स्तरमा बहस भइरहेको छ। कतिपयले भने टिकटकलाई करको दायरामा ल्याएर व्यावसायिक वातावरणमा सञ्चालन तथा नियमनको व्यवस्था गर्न सकेको भए देशको अर्थतन्त्रमा सहयोग पुग्ने पनि बताइरहेका छन्। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यानले टिकटक बन्द गर्ने सरकारको निर्णयलाई पुनर्विचार गर्न आग्रह गरेको छ। क्यानले एक विज्ञप्ति जारी गर्दै साना तथा मझौला व्यवसायीलाई आफ्नो बजार विस्तार गर्ने विकल्प बनेकोमा त्यसलाई नियमन गर्नु उपयुक्त हुने भन्दै सूचना र सञ्चार प्रविधिको विकासले अवसर र चुनौती दुवै ल्याउने वास्तविकतालाई दृष्टिगत गरी निर्णयमा पुनर्विचार गर्न सरकारसँग आग्रह गरेको हो। क्यानले टिकटकलाई करको दायरामा ल्याएर व्यावसायिक वातावरणमा सञ्चालन तथा नियमनको व्यवस्था गर्न सके देशको अर्थतन्त्रमा सहयोग पुग्ने विश्वास पनि लिएको छ। यस्तै क्यानले नेपालमा उपलब्ध सबै खाले सामाजिक सञ्जालको सुव्यवस्थित प्रयोगका लागि सरकारले विज्ञ टोली मार्फत वार्ता तथा समन्वय गर्न आग्रह पनि गरेको छ। साथै निजी क्षेत्रको हैसियतमा आफूहरू सरकारसँग जस्तोसुकै प्राविधिक सहकार्य गर्न तयार रहेको भन्दै डिजिटल नेपाल निर्माणमा सघाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। सरकारले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने जनाएको छ। युएईको दुबईमा यही मङ्सिर 14 देखि 26 गतेसम्म हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि युएनएफसीसीका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28मा नेपालले जलवायु परिवर्तनबाट परेको प्रभावका बारेमा आफ्ना एजेन्डा गहन रूपमा प्रस्तुत गर्ने बताएको हो। वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धि पौडेलले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा जलवायु परिवर्तनका कारण परेका असर र प्रभावका बारेमा रोडम्याप बनाएर प्रस्तुत हुने जानकारी दिनुभयो। उहाँले सरकारले कुन कुन विषयलाई प्राथमिकतामा राख्ने भनेर विज्ञहरूसँग छलफल गरेको र सम्मेलनमा सबैले नेपालको तर्फबाट एउटै आवाज उठाउने स्पष्ट पार्नुभयो। मन्त्रालयका सचिव पौडेलले औपचारिक कार्यक्रम बाहेक पनि अन्य कार्यक्रममा एक्ला एक्लै भेटवार्ता गरी जलवायु परिवर्तनका असरका बारेमा नेपालका समस्या बुलन्द गर्ने उद्देश्य राखेको बताउनुभयो। उहाँले हिमालको समस्याका बारेमा पनि जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा आवाज उठाउने पनि बताउनुभयो।
हामीले यो माउन्टेनको एजेन्डालाई हजुरको अब यो एक्लै बोलेर पनि हुन्न। युएनएफट्रिपलसीको प्रोसेसै के छ भने यो कन्सेन्सस बेस्ड, यो कन्ट्री ड्रिभन प्रोसेस हो होइन। त्यसले गर्दाखेरि हामीले अरू देशहरूसँग मिला सरसल्लाह गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढायो भने, यो एजेन्डालाई अगाडि बढायो भने हामीलाई फाइदा हुन्छ भन्ने हिसाबले हामीले माउन्टेनलाई छुट्टै एजेन्डाको रूपमा हुनुपर्छ भनेर जान्छौँ। तर यदि त्यो त्यसमा सक्सेस भइएन भने पनि हामीले यसलाई अर्को कुन स्ट्राटेजीले जाने भनेर जान्छौँ हजुरको। त्यसले गर्दाखेरि अब माउन्टेनलाई छोड्दैनौँ, तर स्ट्राटेजी के हुन्छ भन्ने कुरा यो स्ट्यान्ड अलोन एजेन्डा आइटम हुन्छ कि अथवा सेभरल थिमहरूमा यसलाई चाहिँ घुसाउने भन्ने कुराहरू चाहिँ हजुरको त्यो हाम्रो एक्लै बोलेर भन्दा अरू देशहरूसँग बनेर बसेर स्ट्राटेजी बनाउँदाखेरि इफेक्टिभ हुन्छ।
मन्त्रालयका सचिव पौडेलले हिमाललाई छुट्टै एजेन्डा बनाएर जान अन्य देशहरूसँग पनि छलफल गर्नुपर्ने भएकाले अन्य देशसँगको छलफल जारी रहेको पनि जानकारी दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह र निक्षेप सङ्कलन दुवै बढाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाहरूले असोज मसान्तसम्म निक्षेप सङ्कलन 2.8%ले बढाएका छन्। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 1 खर्ब 58 अर्ब 50 करोड अर्थात् 2.8%ले बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 22 अर्ब 69 करोड अर्थात् 0.4%ले मात्रै बढेको थियो। वार्षिक बिन्दुगत आधारमा चालु आर्थिक वर्षको असोज मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 14.9%ले बढेको छ। चालु आर्थिक वर्षको असोज मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा चल्ती, बचत र मुद्दती निक्षेपको अंश क्रमशः 6.7%, 26.7% र 60.2% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 7.6%, 26.7% र 59% रहेको थियो। चालु आर्थिक वर्षको असोज मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 36.0% रहेको छ। गत वर्षको असोज मसान्तमा यस्तो निक्षेपको अंश 37% रहेको थियो। यस्तै कर्जा प्रवाह पनि 2.3%ले बढेको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको असोज महिनासम्म बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जा 1 खर्ब 9 अर्ब 3 करोड अर्थात् 2.3 प्रतिशतले बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 59 अर्ब 11 करोड अर्थात् 1.3 प्रतिशतले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा असोज मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रभावित कर्जा 4.8 प्रतिशतले बढेको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 2.3 प्रतिशतले, विकास बैंकहरूको 1.8 प्रतिशतले र वित्त कम्पनीहरूको कर्जा प्रवाह 1.5 प्रतिशतले बढेको छ। असोज मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहिरहेको कर्जामध्ये 12% कर्जाको लागि चालु सम्पत्ति कृषि तथा गैर कृषि जन्य वस्तु सुरक्षणको रूपमा रहेको छ भने 67.3% कर्जाको लागि घर कर्जा धितो सुरक्षण रहेको छ। असोज महिनासम्म बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये कृषि क्षेत्रतर्फ प्रवाह भएको कर्जा 0.4 प्रतिशतले, औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 5.1 प्रतिशतले, निर्माण क्षेत्रतर्फको कर्जा 5.9 प्रतिशतले, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको कर्जा 4.5 प्रतिशतले, थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 2.4 प्रतिशतले, सेवा उद्योगतर्फको कर्जा 2.7 प्रतिशतले र उपभोग्य क्षेत्रतर्फको कर्जा 1.4 प्रतिशतले बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाहित कर्जामध्ये आवधिक कर्जा 7 प्रतिशतले, नगद प्रवाह कर्जा 15.2 प्रतिशतले, ट्रस्ट रिसिट आयात कर्जा 15.8 प्रतिशतले, रियल इस्टेट कर्जा व्यक्तिगत आवश्यक घर कर्जा समेत 3.1 प्रतिशतले र मार्जिन प्रकृतिको कर्जा 6.2 प्रतिशतले बढेको छ भने अधिविकर्ष कर्जा 39.7 प्रतिशतले पछिल्लो वर्षको कर्जाको पुनर्वर्गीकरणको कारण समेत र हायर पर्चेज कर्जा 18.5 प्रतिशतले घटेको छ। मिथिला अञ्चल लगायत तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइने छठ पर्व नजिकैसँगै ताल तथा पोखरी सजाउने तयारी सुरु भएको छ। अन्नकूट तथा गोदान पर्व सम्पन्न भएको भोलिपल्टदेखि नै मिथिला अञ्चलमा पारिवारिक सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्वको तयारी सुरु भएको हो। छठ पर्वको लागि अहिले जनकपुर धामका पोखरीहरूलाई सजाउने कार्य जारी छ। बजारमा पनि पूजा सामग्री किन्नेहरूको चहल पहल बढेको छ। यस पर्वमा प्रयोग हुने विभिन्न सामग्री किन्न बजारमा चहल पहल बढेको हो। आदिदेव सूर्य भगवानलाई अर्घ दिन मिथिलाञ्चलको नदी, तलाउ, पोखरी, इनार लगायतको जलाशयको किनारमा घाट बनाएर विशेष रूपले सिँगारिँदै छ। खास गरी जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरीहरू गङ्गासागर, धनुष सागर, अङ्गराज सर, दशरथ तलाउ लगायतका पोखरीहरूलाई नवदुलही झैँ सजाइँदैछ।
जनकपुर धाममा छठ धेरै धुमधामले र यो छठ पर्व धेरै महान र धेरै ठुलो पर्व भएको हुनाले हामी यसमा विशेष गरेर सरसफाइमा र सरसजावटमा धेरै ध्यान दिएका छौँ। हामी युवा क्लबहरू, गणेश युवा कमिटी, राम युवा कमिटी लगायत युवा क्लबका साथीहरू मिलेर यसमा सरसफाइलाई विशेष महत्त्व दिएको छौँ र यसमा पण्डाल, बिजुली लगायतका डेकोरेसन गरिकन श्रद्धालु भक्तहरूलाई हामीले सहयोग गरेका छौँ।
जनकपुर धामको प्रसिद्ध गङ्गासागर, धनुष सागर तथा अङ्गराज सर पोखरीमा मात्र 11,000 भन्दा बढी श्रद्धालु छठ पूजा गर्ने गर्दछन्। जनकपुर धामका साथै तराई मधेसका गाउँ गाउँमा रहेका पोखरीहरूलाई समेत छठ पर्वलाई लिएर सरसफाइको साथै सजाउने कार्य भइरहेको छ। यस वर्ष शुक्रबारबाट छठ पर्व सुरु हुँदैछ। छठको पहिलो दिन शुक्रबार नुहाए खाए, शनिबार खरना, आइतबार अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिनेछ भने सोमबार उदाउँदै गरेको सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुनेछ। यता काठमाडौँका विभिन्न स्थानमा रहेको नदी तथा पोखरीहरूमा पनि छठी माईको पूजाका लागि तयारीको काम अन्तिम चरणमा पुगेको छ। छठ पर्वको मुख्य दिन छठी माईको पूजाका लागि काठमाडौँको कमल पोखरी, कुपन्डोल, गौरीघाट, नागपोखरी, गहना पोखरी लगायतका स्थानहरूमा यसको तयारीको काम अन्तिम चरणमा पुगेको हो। काठमाडौँको विभिन्न 13 स्थानमा छठ पर्वको तयारी भइरहेको छ।
अहिले हामीले टेन्ट हाल्न सुरु गऱ्यौँ। तपाईँको शनिबार बेलुकासम्ममा हाम्रो टेन्ट हाल्न सकिन्छ। त्यसपछि त्यो टेन्टको भित्र र झिलमिली बत्ती पनि शनिबारभित्र सकिन्छ। शुल्क हामीले हरेक वर्ष हामीले निःशुल्क नै घाट व्यवस्थापन गरेका हौँ होइन। एउटा चन्दा बाक्स राख्थ्यौँ हामीले। अब यो वर्ष चाहिँ हामीले चन्दा बाक्स पनि राख्दैनौँ। हामी टोटल हाम्रो व्यवस्थापनले हेर्दैछौँ। यसपालि चाहिँ हामीलाई महानगरपालिकाबाट पनि आयोजकमा बसिदिनु भएको छ होइन, हामी सह आयोजकमा छौँ। महानगरपालिकाबाट चाहिँ यो टेन्टको बन्दोबस्त चाहिँ महानगरपालिकाले गर्दै हुनुहुन्छ।
त्यस्तै गौरीघाटमा पनि छठको घाट 508 देखि 510 वटा बनाउने तयारी भएको छ। अहिलेसम्म घाटको काम 80% सकिसकेको र बाँकी काम शनिबारसम्म सकिने जनाइएको छ।
यो हाम्रो चाहिँ यो छठको घाट चाहिँ तपाईँलाई 508 देखि 510 वटा बनाउँदैछौँ होइन। अर्को गएको वर्ष पनि त्यति नै बनाएको थियौँ, योचोटि हामीले पनि त्यति नै बनाइरहेका छौँ होइन। यदि कहीँ बढाउनु पऱ्यो भने हामी चाहिँ त्यो प्लानमा छौँ। यदि बढाउनु पऱ्यो भने इमिडिएट 10-20 वटा घाट थप्न सकिन्छ, तर टोटल 500 को हाराहारीमा हामी चाहिँ घाट बनाइरहेछौँ। र अर्को कुरा चाहिँ अहिलेसम्म चाहिँ घाटको कामहरू चाहिँ हाम्रो मोटामोटी फ्रेमिङ गर्ने चाहिँ काम चाहिँ सिद्धिसकेको छ। अब हाम्रो चाहिँ अब हामी फिनिसिङ लाइनिङमा छौँ। अब यसलाई चाहिँ कसरी अब लास्ट लास्ट आवरतिर जुन एउटा कपडा टाङ्ने बाँकी छ कामहरू होइन, कपडा टाङ्ने कार्यक्रमहरू छ। अब पुलमा चाहिँ प्लाइबोर्डहरू लगाउने कार्यक्रमहरू सिद्धिरहेछ होइन। अब हामी 80% काम चाहिँ सिधाइसकेको छौँ, 20% कामहरू चाहिँ हाम्रो बाँकी छ। 20%मा पनि हामी अब आज भोलि पर्सि 2 गतेभित्र चाहिँ हामी चाहिँ यो बेलुका चाहिँ अपडेट गरेर बस्ने, अब एकदम कुनै पनि काम बाँकी नराख्ने भन्ने हाम्रो सोचमा छौँ। योचोटि चाहिँ अब यस्तो छ, अब आर्थिक मन्दीले गर्दाखेरि चाहिँ अलिकति मान्छेको जुन छठ गर्ने मान्छेहरू छन् उता कहीँ गाउँतिर पनि गएका छन्, तर चाहिँ हाम्रो चाहिँ जुन रसिद काट्ने जुन अहिले स्पिडमा चलिरहेछ त्यो हिसाबले चाहिँ हाम्रो फुल नै हुन्छ जस्तो छ।
आर्थिक मन्दीका कारण गौरीघाट क्षेत्रमा यस वर्ष छठमा आउनेहरूको सङ्ख्या कमी हुने आकलन गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति विज्ञहरुको पनि असन्तुष्टी। टिकटकलाई करको दायरामा ल्याए देशको अर्थतन्त्रमा सहयोग पुग्ने कम्प्युटर व्यवसायीहरुको विश्वास। बैंकहरुले निक्षेप र कर्जा प्रवाह दुवै बढाए। रियल स्टेट कर्जामा 3% वृद्धि हुँदा हायर पर्चेज कर्जा भने 18.5%ले घट्यो। र तिहार सकिए लगत्तै तराइ मधेशका जिल्लामा छठ पर्वको तयारी सुरु। बजारमा पनि पूजा सामग्री किन्नेहरूको चहलपहल बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।